किन त्यसलाई हामीले चाहिँ मान्नेतिर त्यति साह्रो हामी बिखुसी भयौँ? हेर्नुहोस्, यहाँ पनि हो, युकेमा जब यो डिसेम्बर, जब यो पुस महिना लाग्नेदेखि त्यहाँदेखि छार र सारको ठुलो मल आउँछ। के हो? अब जब त्यो सक्यो, पुस महिना सक्यो, त्यो सानसुन्ने भयो, अब चाहिँ मिलेपछि कुनै कुरा आउँदैन। जब अब मङ्सिर सुरु भएपछि त्यो बिउ उम्रिन सुरु भएछ। तपाईँहरूले, मैले योभन्दा पहिला अध्यक्ष हाम्रो रूपबहादुर मामा हुनुहुन्थ्यो, उहाँलाई पनि के गरेँ होइन मामा, तपाईँहरूले चाहिँ यो ल्होसार संयुक्त मानेपछि समीक्षा हुन्छ, समीक्षा त्यो कुरो त्यतिखेर डिसिजन गर्नु न। अब फेरि मङ्सिर आएपछि त्यो कुरो किन फेरि घरिघरि त्यो कुरा आउँछ? अब हाम्रो चाहिँ यो 21औँ शताब्दीमा आएर छार र सारमा हामी लागि पर्ने समय हो यतिखेर। बोन र बुद्धिस्टमा हामी चाहिँ झगडा गर्ने समय हो यतिखेर। यो कुरा चाहिँ केन्द्रको काँधमा छ, हजुरको काँधमा छ। यो कुरा चाहिँ चाँडै डिसिजन गऱ्यो भनेदेखि हाम्रो भावी सन्तान राम्रो खालको बाटो। नत्र युकेमा चाहिँ डिसेम्बर महिनादेखि ल्होसार मान्छ, जनवरीको लास्टमा ल्होसार मान्छ। हाम्रो छोराछोरीले के भन्ने त? हरेक शनिबार आइतबार ल्होसार भन्छ। कुन ल्होसार हो हाम्रो भन्छ तिनीहरूले। कुन भन्ने हामी त? यो कुरा नि मैले तमु दिएँ, युकेको अध्यक्षले अस्ति नै मैले भनिसकेको छु भने यो के हो? हाम्रो छोराछोरीले कुन ल्होसार भनेर सम्झाउने त? मङ्सिरदेखि माघसम्म ल्होसार मान्दै हिँड्छन्। हो, त्यो भएर यो कुराहरू हाम्रो अब हामीले नगरे भने कसले गर्ने? हाम्रो छोराछोरीलाई राइट ट्र्याकमा हिँड्ने त हाम्रो कर्तव्य होइन, अभिभावकको कर्तव्य हो। अनि यहाँ पनि केन्द्र पनि खालि त्यही, अब जब मङ्सिर आयो त्यहाँदेखि छार र सारको आमामा है लेखेछ, फेसबुक हुने नहुने कुरो लेखेछ, त्यो चाहिँ नहोस्। सानो कुराले ठुलो रूप लिन्छ। र मैले यो पनि भन्न चाहन्छु कि जब जुन यो अफिसियल चिठी आउँछ र अफिसियल तरिकाले आउँछ, त्यसलाई मान्यता म दिन्छु। फेसबुक, भाइबर, अहिले मेसेन्जर के छ, त्यसलाई चाहिँ मान्यता दिइनँ। त्यो चाहिँ पर्सनल आफ्नो हो, आफ्नै तरिकाले त्यो चाहिँ जेसो गरेर उनीहरूको आफ्नो व्यक्तिगत कुरा हो। किनभने म यो विषय धेरै मैले भोगिराखेको छु। एउटा चाहिँ पेलु समितिको अध्यक्ष, एउटा चाहिँ वकिलको काम गरे जस्तै भएछ त्यहाँ। एउटा केस आउँछ, सामनेको फेरि अर्को केस आउँछ, त्यो केसमा फेरि अर्को केस आउँछ। गर्दाखेरि मैले क्लियरली भनिसकेको छु मेरो कमिटी मेम्बरलाई, यो फेसबुकको भाइबरको कुरा लिएर मलाई चाहिँ झमेला नगर्नु, यसलाई चाहिँ मान्यता पनि दिन्न, यसको कुनै यहाँ पनि मैले कुरा राख्दिनँ भनेर त्यो भनेको छु। यो कुराहरू चाहिँ धेरै म विकृति आएको छ। हुन त त्यसले एउटा म्यासेज पनि पठाएको छ नि, त्यसले चाहिँ नराम्रो म्यासेज पठाएको छ। त्यही भएर हजुरहरू जुन अब कार्यकर्ता व्यक्तिहरूले चाहिँ त्यहाँ जानुको अगाडि के सोचेर मात्रै जानुहोस् भन्दै म धेरै समय लिँदा हजुरहरूको कतै अब प्रब्लम थियो होला भन्दै मेरो दुई शब्द यहाँ जय।